नमस्ते। माल्टाले फेरि पनि आफ्नो नीति नियममा परिवर्तन ल्याइसकेको छ। 2025 को सुरुवात सँगसँगै विभिन्न बुँदाहरूमा परिवर्तन ल्याइसकेको छ र सबैभन्दा पहिला म हजुरहरूलाई सबैभन्दा महत्त्वपूर्ण टपिक वर्क पर्मिट फीको बारेमा बताउन गइरहेको छु र अन्य परिवर्तन भएर आएका शीर्षकहरूको बारेमा पनि म तपाईँहरूलाई विस्तारमा बताउने छु। र फर्स्टमा म तपाईँहरूलाई वर्क पर्मिट फीको बारेमा बताउन गइरहेको छु। र 2020-21 सम्म चाहिँ हामीहरूले 280 युरो तिर्नु पर्थ्यो वर्क पर्मिटको लागि। त्यस सँगसँगै फेरि इन्क्रिज भएर, फीमा इन्क्रिज भएर हामीले 300 युरोसम्म तिरेका थियौँ र अब आउने नयाँ साथीहरूले 600 युरो चाहिँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ परिवर्तन भएर आएको छ। र त्यसपछि चाहिँ माल्टामै रहने हुने साथीहरूले यदि नयाँ पर्मिट एक्सटेन्ड गर्नुहुन्छ भने उहाँहरूले 150 युरो मात्र तिर्नुपर्ने हुन्छ। र हेल्थ केयर लगायत अन्य क्षेत्रमा चाहिँ काम गर्ने साथीहरूले पनि सेम नियम लागू हुन्छ। माल्टामा आउन चाहने नयाँ साथीहरूको लागि पनि फेरि पनि अर्को नयाँ नियम रहेको छ। यसमा चाहिँ कुनै पनि कम्पनीले हजुरहरूलाई हायर गर्छ भने त्यो कम्पनी कस्तो हो, स्मल साइज हो, मिडियम हो अथवा लार्ज अर्गनाइजेसन हो, त्यसमा भर पर्छ। र त्यसपछि चाहिँ त्यो कम्पनीले चाहिँ तपाईँलाई ल्याउनुभन्दा अगाडि चाहिँ त्यो कम्पनीमा अलरेडी माल्टाको माल्टिज चाहिँ काम गरिरहेको हुनुपर्नेछ र कम्पनीको साइज अनुसार माल्टिजको सङ्ख्या हुनुपर्नेछ त्यो कम्पनीमा। र त्यसपछि चाहिँ यदि माल्टिज छैनन् भने पनि युरोपियन युनियनका मान्छेहरू उनीहरूले तोके बमोजिमका अथवा कोटा अनुसारका मान्छेहरू त्यो कम्पनीमा हुनुपर्छ भनेर भनिएको छ। त्यसपछि मात्रै अरू देशबाट चाहिँ नपुगेको खण्डमा नयाँ मान्छे ल्याउन पाइन्छ भनेर भनिएको छ, नयाँ मान्छे हायरिङको लागि। र त्यसपछि चाहिँ जति पनि कम्पनीहरूले चाहिँ पहिला चाहिँ इजिली टर्मिनेट गर्न पाउँथ्यो, सजिलै रूपमा टर्मिनेट गर्थ्यो, तर अहिलेको समयमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ धेरै अथवा एकैचोटिमा चाहिँ 10जना, 15जना, 20जना गरेर चाहिँ टर्मिनेट गर्यो अथवा 4-5जना मात्रै पनि टर्मिनेट गर्यो भने चाहिँ फुल पेमेन्ट स्यालेरी दिनुपर्ने र चाहिँ यसरी टर्मिनेट गरिहाल्यो भने पनि तत्कालै चाहिँ नयाँ इम्प्लोइ ल्याउन नपाउने अथवा नयाँ कामदार ल्याउन नपाउने भनेर भनिएको छ। यो चाहिँ हजुरहरूको लागि एकदमै राम्रो न्यू अपडेट रहेको छ। अर्को अपडेटेड इन्फर्मेसन रहेको छ, माल्टामा पहिले चाहिँ यदि जब गयो भने मात्र 10 दिनको ग्रेस टाइम पिरियड हुन्थ्यो। त्यो टाइम पिरियडभित्र हजुरहरूले जब खोजेर आइडेन्टिटामा आफ्नो एप्लिकेसन सबमिट गरिसक्नु पर्थ्यो। तर अहिलेको समयमा नयाँ अपडेटेड इन्फर्मेसन अनुसार हजुरहरूसँग लगभग 60 दिनको समय रहनेछ जब खोज्नको लागि। र पहिलेको समयमा चाहिँ साथीहरूले 10 दिनमा जब पाउने चान्सेस भनेको एकदमै कम हुन्थ्यो र धेरैजसो साथीहरू अरू कन्ट्री मुभ हुने चान्सेसहरू थियो भने अहिलेको समयमा चाहिँ माल्टामा बसेर नै हजुरहरूले मजाले चाहिँ जब खोज्न सक्नुहुन्छ। 60 दिनको समय भनेको एकदमै राम्रो ग्रेस पिरियड रहेको छ। र यो जति पनि चाहिँ माल्टामा बसिरहनु भएको छ, आउने सोचिरहनु भएको छ, उहाँहरू साथीहरूको लागि पनि यदि कम्पनीले निकालिदिइहाल्यो भने पनि चाहिँ जब खोजेर नयाँ सेटलमेन्ट गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो अपडेट रहेको छ। अर्को अपडेट रहेको छ स्यालेरीको बारेमा। कतिपय कम्पनीहरूले माल्टामा क्यास स्यालेरी दिने गरेको थियो र अबको समयमा चाहिँ क्यासमा चाहिँ कुनै पनि कम्पनीले स्यालेरी नदिने र सबै कम्पनीहरूले चाहिँ ट्रान्सफर भाया ब्याङ्क भनेर भनिएको छ। ब्याङ्कको मार्फतबाट सबैजनाले चाहिँ आफ्नो खातामा स्यालेरी ट्रान्सफर गर्ने भनेर भनिएको छ। र त्यसै सँगसँगै माल्टा नयाँ आउन चाहने साथीहरूले चाहिँ माल्टिज कल्चरल ल्याङ्ग्वेज टेस्ट चाहिँ दिनुपर्ने हुन्छ, जुन चाहिँ माल्टाको चाहिँ अनलाइन साइटमा गएर पेमेन्ट गरेर आफ्नो आइडी बनाएर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ माल्टा गभर्मेन्टले एनाउन्स गरेको नयाँ अपडेटको बारेमा बताएको छु। यदि हजुरहरूलाई फेरि पनि कुनै कुरामा डाउट छ भने हाम्रो इन्स्टाग्राम पेजमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। माल्टा सम्बन्धी, युरोप सम्बन्धी हामीले विविध नयाँ अपडेटहरू लिएर आउने गर्दछौँ। आजको समयको लागि सम्पूर्ण साथीहरूलाई हस्त धन्यवाद। फेरि पनि हामी यस च्यानलमा नयाँ नयाँ अपडेटेड भिडियो लिएर आउने नै छौँ। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त धन्यवाद।